कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला।
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु केसी। आजको कार्यक्रममा हामी रिहारमा छौँ। यति बेला बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समिति लमही नगरपालिकाको 9 नम्बर वडा रिहार, यसलाई लौरी रिहार पनि भन्छन्। रिहार यो एउटा धार्मिक दृष्टिकोणले निकै परिचित ठाउँ हो। देशमा मात्रै नभएर विदेशमा पनि यसको महिमा छ। विदेशबाट पनि टाढा टाढाका भक्तजनहरू रिहारमा बगार बाबाको दर्शन गर्नका निमित्त दर्शनार्थीहरू टाढा टाढाबाट आउने गर्छन्। दर्शकवृन्द, यहाँको एउटा शक्तिपीठको रूपमा रहेको छ। दाङमा धेरै धार्मिक धरोहर छन् र देउखुरीमा सबैभन्दा महत्त्वपूर्ण पुरानो धरोहरका रूपमा रहेको यहाँ भनाइ छ कि परापूर्वकालमा 9 लाख गाईहरू यहाँ चरिचरण गरिएको, 9 लाख गाईहरू पालन गरिएको ठाउँ हो यो भनेर पनि हाम्रो पुरानो पुर्खाले भन्ने गरेको छ। र अहिले पछिल्लो समयमा पनि रिहार चटाउने भनेर गाईहरू धेरै यहाँ नुन पनि पाइने, नुनिलो पानी पाइने, थोरै नुन पनि पाइने भएर रिहारमा गाई चटाउनका निमित्त यो रिहार धाम त्यसरी पनि परिचित भएको छ। र यो रिहारमा परापूर्वकालदेखि नै गाई पालनको सुरुवात भएकोले यसमा पनि विगत केही वर्षदेखि 15 जिउ गाईबाट सुरु गरेर जुन छाडा चौपायाहरू यताउता भौतारिएका चौपायाहरूलाई संरक्षण गरियो। कसैको बाली नालीमा जाने तिनी 15वटा जिउ गाईलाई मारपिट गर्ने, यताबाट उता लखेट्ने, उताबाट यता लखेट्ने, त्यो दर्दनाक अवस्था देखेर यहाँका अगुवाहरूले अब गाई संरक्षण गर्नुपर्छ, यसलाई गौशालाका रूपमा विकास गर्नुपर्छ, छाडा चौपायाहरूलाई पालन गर्नुपर्छ भनेर यो मनसायका साथ एउटा यो गोरक्ष बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिको पनि गठन गरेर यहाँ गौशालाको निर्माण गरेका छन् दर्शकवृन्द। र यो आज यो गौशालामा हामी छौँ र हामीले हिजो अस्ति मात्रै सार्वजनिक गऱ्यौँ यहाँका समस्याहरू, यहाँ गाई पालनका निमित्त परेका समस्याहरू र यहाँ गाईको संरक्षणमा लागेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँको पनि केही समस्याका कुराहरू हामीले यहाँहरूलाई निरन्तर अस्तिदेखि हामीले यसको रिपोर्टिङ गरिरहेका छौँ। र आज केही हाम्रा यहाँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, गौ संरक्षणमा केही चासो देखाउने व्यक्तित्वहरू आज यो रिहारको गौधाममै आएर केही यसलाई यो केही राहत र यो गाई संरक्षणमा केही टेवा पुगोस् भन्ने हिसाबले, केही सहयोग होस् भन्ने हिसाबले आज यो धाममै आउनुभएको छ र उहाँहरूले आफ्ना सामग्रीहरू पनि हस्तान्तरण गर्नुहुनेछ, ल्याएका चिजवस्तुहरू हस्तान्तरण गर्नुहुनेछ र संक्षिप्त उहाँहरूका प्रतिक्रिया पनि यहाँहरू समक्ष पस्किनेछौँ। दर्शकवृन्द, अब राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष टोबहादुर कार्की र सचिव होमप्रसाद शर्मा यति बेला राहत लिएर आउनुभएको छ गाईका लागि र गौ संरक्षणमा खटिएका व्यक्तिहरू र लिँदै हुनुहुन्छ हाम्रो गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिका सचिव कोटीलाल कुँवर, सागरनाथ बाबा हुनुहुन्छ, त्यसै गरी माता हुनुहुन्छ। यहाँ आफ्नो यो राहत सामग्री यति बेला यहाँहरूलाई हस्तान्तरण गर्नुभएको छ। गौशालामै पुगेर, गाई गोठमै पुगेर उहाँहरूले यो राहत सामग्री लक्षित वर्ग जसलाई दिनुपर्ने हो त्यो व्यक्तिलाई दिनुभएको छ र उहाँहरूले यति बेला देख्नुभएको छ दर्शकवृन्द। र हामी संक्षिप्त उहाँहरूको प्रतिक्रिया लिनेछौँ। दर्शकवृन्द, अघि दृश्यमा देख्नुभयो यहाँले राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष र सचिवले यहाँ राहत दिनुभएको छ। के कति सामग्री दिनुभएको छ यहाँ उहाँले दिएका सामग्री पनि थोरै भन्नुहुनेछ र गौशालामा र गाईगोठमै आएर यो सामग्री हस्तान्तरण गर्नुभएको छ र संक्षिप्त आजको यो कार्यक्रममा उहाँले यो हस्तान्तरण गर्नुभएको छ। के उद्देश्य छ र यो कार्यलाई अगाडि बढाउनका निमित्त आगामी दिनमा के कस्तो भूमिका निर्वाह गर्नुहुनेछ, सचिव होम प्रसाद शर्माज्यूको संक्षिप्त प्रतिक्रिया रहनेछ।
धन्यवाद। नमस्कार भानु सर लगायत हाम्रो मेघमान सर, वरिष्ठ पत्रकारज्यूहरू। आज हामीलाई यस गोरक्ष गौधाम संरक्षण समितिको जुन अगुवाईमा चाहिँ यो एउटा महान कार्य भइरहेको हामीले सुनिरहेका थियौँ, तर यस ठाउँमा हामी आउनको लागि खोजिरहेका थियौँ। भानु सर लगायतका चाहिँ साथीहरूको यसमा चाहिँ हामीलाई पटक पटक उहाँहरूको चाहिँ अनुरोध र हामीले पनि यसमा जान पाए हुन्थ्यो भन्ने खालले सोचेको हुँदा हामी यो ठाउँमा आएका छौँ। वास्तवमै भन्नुपर्दा यो जसले सञ्चालन गर्नुभएको छ यो चाहिँ बगार बाबा गोरक्ष गौधाम संरक्षण समितिलाई मैले हाम्रो यो राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। किनभने एउटा कुनै स्वार्थ बिना यत्रो महान कार्य हुँदैछ। यो अब यो चाहिँ यो विश्व नै यो स्वार्थमा चाहिँ गइरहेको अवस्थामा नेपाल एउटा चाहिँ हिन्दू धर्मबाट सञ्चालित हिन्दू धार्मिक राज्य र हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरू त्यहाँ धेरै भएको कारणले यो चाहिँ देश हाम्रो एउटा नेपाल धर्मनिरपेक्ष राज्य भए तापनि हामी धेरै मान्छेहरू हिन्दू धर्मप्रति आस्था राख्छौँ र हिन्दू धर्ममा गाईलाई हामी राष्ट्रिय जनावरको रूपमा राज्यमा चाहिँ मान्दै आएको छ र राष्ट्रिय जनावर भए तापनि गाई चाहिँ विगत केही समयदेखि एकदम नेपालको सन्दर्भमा गाईले एकदमै दुःख पाएको अवस्था छ। गाई चाहिँ एकदमै खान नपाएर गाईहरूले न चाहिँ तिनीहरूलाई बस्ने व्यवस्था छ, न खानेको घाँस छ। अब यिनीहरूलाई विभिन्न खालका एउटा चाहिँ मान्छेहरूले यसलाई चाहिँ बिक्री वितरण गरेर यसको गलत दुरुपयोग गरेर विदेशतिर लगेर चाहिँ यसलाई बिक्री गर्ने र एउटा चाहिँ गलत तरिकाले यसको चाहिँ नाश हुने गरिरहेको अवस्था छ। त्यसकारण हामी नेपालीहरूको एउटा चाहिँ एउटा परम्परादेखि चाहिँ रहिआएको एउटा गाईलाई चाहिँ हामी संरक्षण गर्नुपर्छ। गाईको पिसाबबाट चाहिँ आज हजारौँ रोगहरू चाहिँ अब चाहिँ नष्ट हुने, खत्तम हुने र परास्त हुने एउटा चाहिँ धार्मिक साथसाथै पौराणिक र एउटा चाहिँ वैदिक चाहिँ एउटा क्षमता छ र यसमा शक्ति पनि छ। त्यसकारण आज रामदेवजीले चाहिँ एउटा विश्वभरि एउटा गाईको चाहिँ पिसाबबाट मानिसहरूका हजारौँ रोगहरू खत्तम पार्नुभएको छ र रोग मान्छेहरू निरोगी भइरहेका छन्। त्यसले गर्दा यो गौधाम जुन गर्नुभएको छ यो महान कार्य हो। यसलाई हामीले एकदमै सबै क्षेत्रका साथीहरूले, साथीभाइले सहयोग गर्नुपर्छ। हामीले चाहिँ जिन्दगीमा केही छैन, मरिलाने भनेको हाम्रो छोटो जिन्दगीको लामो कहानी हुन्छ। हामी यो छोटो जिन्दगीमा नै छोटो हामी चाहिँ काम गरेर छिटो छिटो हामीले समाज परिवर्तन गर्नुपर्छ। समाजमा परेका समस्याहरू चाहिँ हामीले चाहिँ छिटो चाहिँ हामी सबैले चाहिँ बुझ्नुपर्छ। आज 9 लाख गाईहरू चाहिँ यही ठाउँमा चर्थे भन्ने भानु सरको भनाइ आयो। यसमा म एकदम गर्व गर्छु कि 9 लाख गाई चर्ने आखिर यो त्यत्रो वन छ होला, यहाँ यत्रो वनमा गाईहरू चरेका थिए। अहिले हामी यो वन विनाश भइरहेको छ, वातावरण चाहिँ ध्वस्त भइरहेको छ, नदी दोहन भइरहेका छन्, पहाड दोहन भइरहेका छन्, खनिएका छन्। त्यसले गर्दाखेरि प्रकृति नाश भइरहेको छ र प्रकृतिले कुनै दिन एउटा विपद ल्याउनेछ र मानव समुदाय नै नष्ट हुने हो कि ध्वस्त हुने हो कि भन्ने अवस्थाहरू आइरहेको छ। त्यसकारण हामी सबै प्रकृति प्रेमी आम जनताहरू, आम सङ्घ संस्थाहरू, यस्ता मठ मन्दिरहरू, गौशालाहरू, यी सबैतिर हामी लागेर यो प्रकृतिलाई संरक्षण गऱ्यौँ भने यी गाईले खान पाउनेछन्, गाई पनि रहनेछ। मान्छे गाई रह्यो भने यो प्रकृतिमा यो चाहिँ जङ्गल जनावर जङ्गली जङ्गल रहनेछ, हरियाली रहनेछ र हामी सबैको चाहिँ योगदान रह्यो भने यो प्रकृतिमा हामी सदा निरोगी हुनेछौँ र प्रकृतिसँग हामी एउटा चाहिँ लोप नभएर रहन सक्ने क्षमता हामीमा विकास हुनेछ भनेर चाहिँ मैले यहाँ सबै महानुभावहरूलाई देश विदेशमाबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो गौशाला कसरी सञ्चालित छ, यसको क्षमता के हो, यसको भोलिको दीर्घकालीन उद्देश्य के छ, यहाँबाट चाहिँ यसमा जस्तो अहिले 100 भन्दा बढी गाईहरू छन् भन्ने कुरा सुनिएको छ। अब यहाँ ती गाईहरू त कति छन् कति छन्, गाउँबाट यी गाईहरू लिएर यहाँ यसलाई व्यवस्थापन गर्ने, यसको बासको बारेमा, यसको चाहिँ यो चाहिँ यस यिनीहरूलाई पोखरीको बारेमा, खानेपानीको बारेमा लगायतका व्यवस्थापनको बारेमा धेरै काम गर्न बाँकी रहेछ। जुन गर्नुभएको छ यो महान कार्य छ र यसमा सबैले सहयोग हातेमालो गर्दै राज्यले पनि यसलाई हेर्नु पर्यो, सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले पनि यसलाई बजेट हाल्न पर्यो र यहाँको चाहिँ यसको विकास प्रवर्धनको लागि के गर्नुपर्छ त्यो गर्नुपर्ने भयो। अनि हामी चाहिँ व्यक्तिहरूले पनि जुन चाहिँ यो हामी गाईलाई बचाउनको लागि र यस क्षेत्रको पर्यावरणलाई संरक्षण गर्नको लागि र गाईको घाँसको लागि व्यवस्थापन गर्नको लागि, यो जङ्गललाई संरक्षण गर्नको लागि हामी सबै लागौँ भन्ने म चाहिँ आग्रह र अनुरोध गर्दै जुन यो आज यहाँसम्म यहाँ ल्याउनु भएको छ, यो अवस्थामा गाईहरूलाई चाहिँ यहाँ चाहिँ संरक्षण गर्नुभएको छ, यो महान कार्यमा जुन सरिक हुनुभएको छ, यहाँहरूलाई मेरो हृदयदेखि नै आभार व्यक्त गर्दै मैले चाहिँ सबै साथीहरूलाई सहयोगको याचना गर्दैछु। यस ठाउँबाट मैले सहयोग गर्न आह्वान गर्दै यहाँ चाहिँ खरो भएर मर्न लाग्नुभएको छ। यो चाहिँ कोरोनाको महामारीमा आज मान्छेले मान्छेलाई नहेर्ने, एउटाले खाएर अर्कोलाई चाहिँ अब हेरिरहने अवस्थाहरू आइरहेको छ। मान्छे भोकै छ। अब यत्रो चाहिँ ठुलो काम, महान काम गर्नुभएको छ, मान्छेहरूले हेरिरहेका छैनन्। त्यसले गर्दाखेरि सबै हामी एउटा दिलो ज्यानले हामी चाहिँ हृदयदेखि नै मन र भावनाले ओतप्रोत भएर यसलाई सहयोग गरौँ र हामी चाहिँ यसमा चाहिँ आबद्ध हौँ भन्ने समेत आह्वान गर्दै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रतिक्रियाका लागि। यति बेला प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो राप्ती नदी तथा राप्ती उपत्यका बचाउ संरक्षण समितिका सचिव होमप्रसाद शर्माज्यू। उहाँले भन्नुभयो कि सबैले सहयोग गरौँ, राम्रो काम हो यो, पर्यावरण बचाउनका निमित्त, प्रकृति बचाउनका निमित्त, गौ रक्षाका निमित्त। गाईमा यति शक्ति छ, गाईको गौतमा यति शक्ति छ, गाईको दुधमा यति शक्ति छ, जसको शक्तिको वर्णन गर्न गाह्रो छ। यो यति महत्त्वपूर्ण चिज हो। यति बेला गाई संरक्षणमा निकै चुनौतीहरू देखा परेका छन्। यो चुनौतीहरूलाई चिर्नका निमित्त पनि यस्ता गौशालालाई सहयोग गर्नुपर्छ भन्ने धारणा राख्नुभएको छ। र यसै गरी हामी अनि संक्षिप्त प्रतिक्रिया लिनेछौँ। हामी गौशालामा छौँ दर्शकवृन्द। गौशाला बगार बाबा गोरक्षधाम संरक्षण सम्वर्धन समितिद्वारा सञ्चालित लमही नगरपालिकाको वडा नम्बर 9 लौरी रिहारमा रहेको गौशाला, जहाँ यहाँका दानी हातहरूले केही यहाँ दान दिनुभएको छ, केही यो सहयोग पुगोस् भनेर यो गौरक्षाका निमित्त, गौ संरक्षणका निमित्त केही दान दिनुभएको छ। त्यस्ता व्यक्तित्व हाम्रो अगाडि यति बेला हुनुहुन्छ। राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्की हुनुहुन्छ र आजको यो कार्यक्रममा राहत लिएर गौशालामै पुग्नु भएको छ। यहाँलाई सर्वप्रथम गौशालाको तर्फबाट र हाम्रो टिमको तर्फबाट हामी धन्यवाद पनि यहाँलाई लिएर गौशालामै पुग्नु भएको छ। अघि पनि भन्यौँ हामीले यो राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्की हुनुहुन्छ। यहाँको संक्षिप्त आजको कार्यक्रममा संक्षिप्त आफ्नो भनाइ के रहन्छ?
धन्यवाद, नमस्कार अनुजी, मेघमानजी, सम्पूर्ण यहाँका चाहिँ बगार बाबा सेवा आश्रममा बस्नुभएका र यहाँ सेवामा समर्पित मित्रहरू, हामी त अब सानो एउटा यो लकडाउनको बेलामा यस्तो अवस्थामा यो गौपालन र गौ सेवामा बस्नुभएका र यो बगार बाबाको यो आश्रममा यहाँ बस्नुभएका यहाँहरूलाई खानाको रासन पानीको पनि बडा समस्या होला। अनि त्यो गाईहरूलाई पनि अलिकति दानाको पनि अभाव देखिएर यस्तो खबर पाएर हामीले एउटा सानो सहयोग, धेरै त हामीले गर्न सक्ने केही पनि भएन, तर एउटा हाम्रो सानो सहयोगले यहाँहरूलाई केही दिनलाई गुजारा हुन्छ कि, केही सहज हुन्छ कि भन्ने उद्देश्यले हामीले 50 किलो चामल, 3 किलो दाल, 4-5 किलो नुन र अरू केही सामग्रीहरू र 10 किलो जति गाईहरूलाई दानाको व्यवस्था गरेर आज एकखेर यहाँ चाहिँ यहाँको दर्शन पनि गरौँ भनेर भन्ने हामीलाई चाहिँ मनसाय भएर अनि यो आश्रममा हामी आयौँ। हाम्रो राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिले अहोरात्रि खटेर हामीले पर्यावरणको संरक्षण गर्ने दायित्व लिएका छौँ। यो कारणले गर्दाखेरि हामीले पर्यावरण संरक्षण गर्ने क्रममा हामीले गाईहरूको पनि संरक्षण गर्न जरुरी छ। पर्यावरणै रहेन भनेदेखि हाम्रा गाईहरू कहाँ चर्लान्? अनि आज फेरि यस्तो अवस्था आछ कि मान्छेले घरमा गाई पाल्न छोडे, गाईलाई हेला गर्न लाए, गाईलाई अवहेलना गरेका छन्। हाम्रो यो देवभूमि तपोभूमि हो, हाम्रो देश भनेको, हाम्रो नेपाल देवभूमि तपोभूमि हो। यो तपोभूमिमा हिजो हाम्रो सम्पत्ति भनेको गौधन भनेको गाई हाम्रो ठुलो सम्पत्ति हुने गर्थ्यो। हाम्रा घरमा मै सानो बच्चा हुँदाखेरि मेरो घरमा 22-23वटा गाई गोरुहरू हुने गर्थे। म ग्वाला जाने गर्थेँ। र आज हामीले कसैको घरमा पनि एउटा चाहिँ गाई देख्दैनौँ। श्राद्ध गर्दाखेरि या कोही मरेपछि गाई दान गर्ने क्रममा हामीले चाहिँ एउटा पैसाको गाई, एउटा चाहिँ खोरीमा गाई राखेर 200-500 रुपियाँ राखेर गाईको त्यो पुच्छर समात्ने भनेर कुसको एउटा टुक्रा राखेर अनि हामीले चाहिँ दान गर्ने अवस्था त्यस्तो भएको छ। हामीले त पहिले हामी साना हुँदाखेरि हाम्रा बाबुबाजेहरूले गाईको बाछी नै दान गर्नुहुन्थ्यो, गाई जो दान गर्नुहुन्थ्यो, गाई ल्याएर ब्राह्मणको हातमा गाई दिएर गाई सङ्कलन गरेर दान गर्नुहुन्थ्यो। अहिले र हामीलाई चाहिँ एउटा खोरीमा पैसा हालेर सङ्कलन गर्नुपर्ने अवस्था भएको छ, किनभने सबैलाई गाई घाँडो भइरहेको छ। यस्तो अवस्थामा हामीले यो मिडिया मार्फत मैले एउटा चाहिँ सन्देश दिन पनि चाहन्छु सम्पूर्ण हाम्रा चाहिँ कृषक दाजुभाइहरूलाई र कृषक महानुभावहरूलाई मैले चाहिँ एउटा सन्देश दिन के चाहन्छु भनेपछि गाई निहायती गाई पाल्न अति जरुरी छ। हिजो गाई इतिहासमा पनि हिटलर समेतले दुध खान भनेर गाई राखेका थिए, महात्मा गान्धीले दुध खान भनेर गाई राख्नु भएको थियो। गाईको दुधमा यति पौष्टिक आहार छ, औषधि गुण छ, अनि वनमा चरेर आउँदाखेरि उहाँहरूले अनेक जडीबुटीहरू खाएर चाहिँ गाईहरूले आउँछन्। अनि त्यो त्यहाँबाट निस्केको दुध साँच्चै नै त्यो औषधिमूलक दुध खायौँ भने त्यसमा के तत्त्वै छैन, त्यो बिना तत्त्वको हामीले चाहिँ दुध खाने गरेका छौँ। यही पौष्टिक आहारहरू सबैले देख्नु भएको छ। यस्तो विकराल अवस्था छ यसको संसारभरिको। यो चाहिँ यो सबै ढाँचा बिग्रनुको अर्थ गाईलाई हामीले हेला गरेर, गाईलाई अपमान गरेर अवहेलना गर्नाले हामीले यस्तो भएको, हाम्रो प्रकृतिलाई हामीले वास्ता नगरेर हो। आज दोहनकारीहरूले र स्थानीय सरकार भनौताहरूले नदीलाई दोहन गर्नु भएको छ। प्रकृति कसरी बच्ने हो? वन विनाश भइरहेको छ, खोलो जहाँ तैँबाट चाहिँ हिँडेको छ। यस्तो प्रकारले भोलि बिहान हाम्रो भविष्य के हुने हो? यहाँहरूलाई सबैलाई यो सन्देश जाओस् र सबैलाई प्रकृति प्रेमी भएर सबै चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मैले आफ्नो विचार राख्दै मैले यिनी गाईका बाछाहरू 13वटा बाछाहरू रहेछन् यहाँ देखेर मैले गने पनि मलाई साह्रै खुसी लाग्यो। यो म पहिलोपटक यहाँ आएँ। अब कुनै दिन फेरि मौका परेछ भने पनि मैले आउने आफ्नो बाचा मिडिया मार्फत मैले अरू पनि अनेकौँ न्यायप्रेमी समुदायहरूलाई र उहाँहरूलाई सहयोग गरिदिनु हुन दानदाताहरूलाई यहाँ आएर 2-4 किलो चामल, 2-4 किलो भुस, दाना, दाल, नुन ल्याएर चाहिँ यहाँ दान गरिदिएर यहाँका यो गाई पालन गर्ने आश्रममा बस्ने यहाँहरूलाई र यहाँ चाहिँ गाईका बाछाबाछीहरूलाई सहयोग गरिदिएर यहाँहरूको चाहिँ यहाँहरूबाट पूर्ण आशीर्वाद प्राप्त गर्नलाई म सबैमा आह्वान गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। टोपबहादुर कार्की हुनुहुन्थ्यो, राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष, जसले सबैलाई आह्वान गर्नुभएको छ, आफूले सकेको दान हामीले पनि गरेका छौँ यहाँ गाई रक्षाका लागि भन्नुभएको छ। अब यो जे जति सामग्री आएको छ, सामग्री बुझ्नुभएको छ गौशालाका सचिव, उहाँसित पनि हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। प्राप्त गर्नुभएको छ आज जे जति पनि सामग्री यो गौशालाका लागि, गौ संरक्षणका लागि ल्याएर दिनुभएको छ र जसले यहाँ हस्तान्तरण गरिसक्नु भएको छ राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष र सचिवले। र त्यसै गरी यो ग्रहण गर्नुभएको छ बगार बाबा गोरक्ष गौधाम संरक्षण सम्वर्धन समितिका सचिव कोटीलाल कंवरले। हामी उहाँको संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यो थोरै राहत प्राप्त गर्दा यहाँलाई कस्तो लागेको छ र आगामी दिनमा यहाँले कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ, संक्षिप्त यहाँको प्रतिक्रिया।
नमस्कार, धन्यवाद हजुरहरूलाई।
हजुरहरू आएर अब यसरी हाम्रो प्रचार गरिदिँदा धेरै खुसी लाग्यो। पहिलो प्रचारमै अब प्रचार सुन्दाखेरि आएर यसरी हामीलाई राहत दिनुभयो, धेरै धेरै खुसी लाग्यो। हामी धेरै पीडित थियौँ। अहिले अब हामीले सधैँभरि रिहार मेलाले हामीलाई केही मेलाबाट आम्दानीले केही राहत दिइरहेको थियो, गौशालाको रासन पानी यताउता। तर अहिले यो के कोरोनाको कारणले गर्दा मेला नलाग्दा धेरै गाह्रो हुन गइरहेको थियो। अस्ति भर्खरै हाम्रो भानु सरहरू आएर यो कार्यक्रम गरिदिएको सुन्ने बित्तिकै आएर हाम्रो राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्की तथा सचिव होम प्रसाद शर्माजी आएर यो रासनहरू हामीलाई दाना दिनुभएको छ। यसमा हामीलाई धेरै धेरै खुसी लाग्यो। यसरी सबैले राहत दिँदै जाने हो भने त यो गौशाला 9 लाख गाई चोरको तौभूमि फेरि 9 लाख गाईलाई सेवा गर्न के कमी रहला र मलाई धेरै खुसी लागेको छ, धेरै आशा लागेको छ। सबैमा यो ज्ञान गइदियोस्। अवश्य पनि उहाँहरूले यो दान दिएर जानुभएको छ, उहाँलाई गोरखनाथले अवश्य पनि आशीर्वाद दिनुहुनेछ, उहाँलाई अझै राम्रो हुनेछ, फेरि पनि आउनेछौँ भन्नुभएको छ। धेरै मलाई खुसी लाग्यो यसमा। त्यस्तै दानदाता सबै जागिदिनु भयो भनेपछि केही ठुलो कुरो होइन यो गौशाला चलाउन। अहिले हामी थोरै मान्छेलाई मात्रै गाह्रो गाह्रो भइरहेछ, सबै यसरी लागौँला। ल।
धेरै धेरै धन्यवाद यहाँलाई। यो हाम्रो मिडियाबाट हामीले यो सिधापत्र टेलिभिजनबाट हामी यस्तै यस्तै ठाउँमा पुग्ने गर्दछौँ जहाँ अभावमा बाँच्न विवश छन् जहाँका नागरिकहरू। हामीले सुरुवात गरेका छौँ। हामीले सुरुवात गौशालाबाट गरेका छौँ, गौ संरक्षणबाट हामीले यो सुरुवात गरेका छौँ। अस्ति मात्रै यहाँको समस्यालाई हामीले यहाँहरू माझ पस्केका थियौँ। सम्पूर्णमा मात्रै बस्ने नभएर विदेशमा बस्ने, टाढा टाढा बस्ने सबै माझ हामीले यो बगार बाबा गोरक्षे गौधाम यो गौशालाका सम्पूर्ण समस्याहरू हामीले यहाँहरू माझ पुर्याउने प्रयास गरेका थियौँ। र यही खबर पाएर आज दुईजना राप्ती उपत्यका पर्यावरण संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्की र होमप्रसाद शर्मा सचिवज्यूले यो गौशालामै आएर आफूले जे सक्नुहुन्थ्यो त्यो सुरुवात गर्नुभएको छ। सुरुवात राम्रो छ। आज 2-3 दिनमै यहाँहरूले आएर जुन राहत दिनुभएको छ यो राहत थोरै हो, यद्यपि गौशालाका लागि धेरै हो, यो गाई पाल्नका लागि धेरै हो। पछिल्लो समयमा गाई संरक्षण एउटा चुनौतीको रूपमा रहेको छ। घरमा गाई पालन गर्न छोडेका छन्। गाई नभएको घर अशुद्ध मानिन्छ हाम्रो धार्मिक दृष्टिकोणले पनि। तर यति बेला सबैलाई शुद्ध पार्ने गरी यो देउखुरी समेत दाङकै पनि उत्कृष्ट बनाउने, देशकै उत्कृष्ट गौशालाको रूपमा यसलाई विकास गर्ने लक्ष्य र उद्देश्यका साथ यहाँको संरक्षण समिति लागेको छ। अध्यक्ष नन्दलाल कंवर, उपाध्यक्ष नरबहादुर राउत, सचिव कोटीलाल कंवर, सहसचिव खिमबहादुर केसी लगायतको सबै सल्लाहकार समिति समेत गरेर यो गौशालालाई अगाडि बढाउनका निमित्त अहोरात्र खटिनु भएको छ। सबैले हस्तेमा हैसे गरौँ, हैसेमा होस्टे गरौँ। सबैले यो गौशालालाई संरक्षण गर्नका निमित्त, गाई संरक्षण गर्नका निमित्त सबैले आफ्नो क्षेत्रबाट हामीले यो केही यसलाई सहयोग गऱ्यौँ भने निश्चय पनि यो गाई पाल्नका निमित्त कुनै कठिन काम हुने छैन भन्दै आजको कार्यक्रमबाट सबैलाई देश विदेशमा बस्नुहुने र यो हाम्रो यो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई हामीले यो गौशालामा आएर पुण्य लाभ लिनुहोस् र केही गाईलाई आफ्नै हातले यहाँहरूले दान गरेर जानुहोस्, दाना दिएर जानुहोस् भन्ने सहकर्मी मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।